अब हाम्रो मन्दिर अहिले त्यस्तो छ होइन, तर यसलाई पनि बेस्ट बनाउन लाग्नु भएको छ के, one of the बनाउन लाग्नु भएको छ। जे होस् गाउँमा चाहिँ विकास चाहिँ बवाल हुँदैछ क्या अहिले। म यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ। हेलो मम, ठिक मुला? अँ, म मासतिर जान लाग्यो यसो खाजासाजा खानलाई, मासतिर हेलपुसतिर खाजा खान जान लाग्यो। अँ, खाजा खानुभयो त?
खोइ के खानु सर भ्याए?
बहिनी यहाँ दुईजना हाम्रो बहिनीहरू चाहिँ लास्टै लजाउने होइन। मलाई अर्को थाहा भएन, लजाएर चल्दैन यहाँ। मलाई चाहिँ सामान चाहियो, छिटो छिटो यहाँ आऊ। ल यार, मलाई त सामानै नदिरह भने। तिमीहरूलाई व्यापार गर्नु छैन बहिनीहरू, छिटो यार यता आऊ होइन। यिनीहरूले चाहिँ मलाई सामान दिइरहेको छैन होइन, यिनीहरू चाहिँ लास्टै हरामी रहेछ होइन। यिनीहरूलाई चाहिँ मैले अब यिनीहरूको बुबा बोलाएर कुरा लगाइदिनु पर्ने हुन्छ। लास्टै हरामी रहेछ यिनीहरू चाहिँ होइन, यिनीहरू लास्टै हरामी रहेछ यिनीहरू। हेलो ए नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो आज पनि मौसम चाहिँ वान अफ छ, वान अफ। अनि अहिले चाहिँ लगभग लगभग बजिसक्यो होला, 4 जति त बजिसक्यो होला। अनि म पनि भर्खरै भर्खरै भन्नु मतलब राति चाहिँ म ढिलो सुतेको थिएँ भिडियो अपलोड गरेर। अनि अघि दिउँसो 2 बजीतिर उठेर खानासाना खाएर नुहाएर भर्खरै आएको होइन। आज चाहिँ वातावरण चाहिँ बवालै छ गाउँमा। अहिले चाहिँ घाम पनि लागेको छैन, गर्मी पनि छैन, नत्र दिउँसो चाहिँ लास्टै गर्मी थियो होइन। दिउँसो त गर्मीले गर्दा निस्किनै नसक्ने अवस्था भएर आजभोलि। सो अब चाहिँ 4 पनि बजिसक्यो होइन। अनि अब खाजा पनि खानु पर्ने, अघि भर्खर खाना खाएको, अनि भोक पनि लास्टै लागिरह। सो म चाहिँ अब यसो डुल्दै डुल्दै माथि होटलतिर पनि जानुपर्ने छ आज। खाजा त खानु पऱ्यो नि होइन। अनि सबैभन्दा मेन कुरा भनेको खानुपर्छ के, आफू खाएपछि आफ्नो ज्यानलाई आनन्द हुन्छ, त्यस पछाडि भनेको डुल्ने हो नि त। सो म चाहिँ यहाँ माथि हाम्रो यहाँ देवीथानमा चाहिँ काम हुँदै थियो होइन, त्यो काम चाहिँ कति भएको रहेछ अनि त्यो काम हेर्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ माथि हेलपुस निस्किनु पर्ने हुन्छ। सो इन्जोय गर्नु होला। म चाहिँ यहाँ अहिले देवीथानमा आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो देवीथानमा चाहिँ अहिले चाहिँ काम चाहिँ राम्रै भइरहेछ कि, मतलब हाम्रो यहाँ चाहिँ ट्याङ्कीहरू पनि बनिरहेछ पानीको होइन। हाम्रो गाउँमा चाहिँ पानीको चाहिँ अलिक समस्या थियो, मतलब बोक्नुपर्ने के, पानी बोक्नुपर्ने थियो। अहिले चाहिँ यत्र ठुलो ठुलो ट्याङ्की बनाएको छ माथितिर, ए तल तल ट्याङ्की ट्याङ्की छ होइन। अब चाहिँ एक घर एक धारा हो, सबै धारा पनि रेडी भइसक्यो। अनि अब पानी पनि केही दिन पछाडि सञ्चालन हुन्छ, त्यस पछाडि चाहिँ पानी बोक्नु पर्दैन, अलिअलि मन्थली पैसा चाहिँ तिर्नुपर्छ होइन। तर पनि अब घरमा पानी आएपछि जे होस् बोक्नु पर्दैन, सिँचाइ गर्नुहुन्छ हल्का होइन। त्यही कारणले चाहिँ यहाँ अलिक बवाल भइरह। अनि हाम्रो यो देवीथानमा चाहिँ काम पनि बवाल भइरहेछ अहिले होइन, चौतारो बन्न लागेको छ। यहाँ चाहिँ बवालै भइरहेछ, साइडमा गाह्रो लगाएर ठ्याक्क बारीबाट छेकेर, अनि यता पनि यो यस्तो वाल लगाएर बवाल भएको छ, ढुङ्गाहरू झारेर राखेको छ, सिमेन्टहरू ल्याएको छ। अब यहाँ चाहिँ यो यस्तो हुँदा हुँदै पनि अझै one of the बनाउन विचार गरिरहनु भएको छ होइन। अब हाम्रो मन्दिर अहिले त्यस्तो छ होइन, तर यसलाई पनि बेस्ट बनाउन लाग्नु भएको छ के, one of the बनाउन लाग्नु भएको छ। जे होस् गाउँमा चाहिँ विकास चाहिँ बवाल हुँदैछ क्या अहिले। अब झन् चुनाव आउन लाग्यो, विकास त कुरा नगरौँ न, नेताहरू पनि आएको है, विकास पनि गए गरे, जित्ने चाहिँ कसले हो थाहा छैन होइन। सो यहाँ चाहिँ आज चाहिँ बस्नलाई चाहिँ अनुकूल छ वातावरण, शीतल रुख पनि बवालै छ। सो अब म चाहिँ माथितिर लाग्छु। हाम्रो चाहिँ गाउँ यही हो। अहिले चाहिँ गाउँमा चाहिँ लास्टै खडेरी लागेको छ, लास्टै खडेरी लागेको छ, मान्छेहरूको अलिक कमी छ। अब चुनावमा चाहिँ एकदम चलपल हुन्छ। यहाँ कुखुरा चाहिँ यसलाई चाहिँ थाल मेलेछु म। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ। हेलो मम, ठिक मुला? अँ, म मासतिर जान लाग्यो यसो खाजासाजा खानलाई, मासतिर हेलपुसतिर खाजा खान जान लाग्यो। अँ, खाजा खानुभयो त?
खोइ के खानु सर भ्याए?
खानुपर्छ नि खाजा। के खाइरह तिमी चाहिँ? काफल टिम्बु भन न, टिम्बु भन्छ त्यसलाई। ल है त। सो म चाहिँ मासतिर जाँदैछु होइन। गाउँमा चाहिँ मान्छे लास्टै कमी भइरहेको कि, कमी मतलब अहिले अब कमी त होइन, मान्छे त हुनुहुन्छ होइन। अब अहिले मल बोक्ने के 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 टाइम छ नि त, अनि सबैजना चाहिँ बिजी। गाउँमा चाहिँ पुरै बवालै खडेरी लगाइरह, बवालै खडेरी लगाइरह। अनि हाम्रो गाउँमा चाहिँ अलिकति के प्रब्लम छ भने मान्छेहरू चाहिँ त्यो क्यामेराको छेउमा आउन डराउने के, जस्तै मैले अब भ्लग बनाइरहेको छ, कोही मान्छे क्यामेरामा आयो भने डराउने, लाइक छाडाहरू बोलिदिने गर्छ क्या, अनि त्यसले गर्दा चाहिँ अलिकति नराम्रो इफेक्ट पर्छ होइन। अनि यस्तो अब हुन त हाम्रो गाउँतिर मान्छे अलिकति विकास, बोल्ने बानीको विकास भएको छैन क्या, धेरै विकास भइसक्यो। अब पनि, अब चाहिँ यो म अवश्य गराउँछु होइन, बेस्ट हुन्छ अब झन्। अनि आजभोलि अब चुनाव पनि लाग्दैछ, बेला बेलामा पार्टीको मिटिङ पनि बवाल हुन्छ होइन। जहाँ पनि कोही मान्छे चाहिँ फेरि जहाँ पनि पुग्छ कि पार्टीमा, फेरि पुग्ने, यसो चिसो सिसो खाने, खाएछ त खानालाई हो कि होइन, जहाँ पनि पुगिदिन्छ, इन्जोय गर्छ मान्छेहरूले। चुनावको बेलामा चाहिँ दह्रो मजा हुन्छ होइन। अनि अहिले चाहिँ गाउँमा मान्छे अलिक कमी नै छन्, अब चाहिँ आउँछन् होला। चुनावको बेलामा चाहिँ मान्छेहरू पनि जम्मा हुन्छन् होला गाउँतिर। अनि त्यस पछाडि चाहिँ झन् अब चुनावको बेलामा एकैचोटि पर्छ क्या चुनाव पनि, त्यही बेलामा पानीहरू पऱ्यो भने मकै छर्ने टाइम पनि पर्छ यताउति, मान्छेहरू त टन्नै हुन्छन्। सो त्यति बेला चाहिँ बहुत रमाइलो हुन्छ होइन। अहिले चाहिँ खासै रमाइलो चाहिँ छैन। अनि अन्ततिर जानलाई पनि घाम, मेरो पनि घरमा थोरै थोरै काम हुन्छ आजभोलि, घर बनाउनु लागेको छ। अनि काठमाडौँ जाने भनेर अस्ति पनि गएर फर्किनु पऱ्यो, अब चाहिँ एकैचोटि चुनाव पछि हुन्छ होला। त्यही हो, म चाहिँ माथि यहाँ हेल्पसमा आइपुग्नु लागिसकेँ। अब चाहिँ म यहाँ खाजा खाएर चाहिँ तलतिर निस्किन्छु। सो गाइज, म चाहिँ खाजा खाएर आएँ होइन। अनि आज चाहिँ अलि मौसम त ठिक छ, मेरो चाहिँ अलिकति स्वास्थ्य ठिक छैन क्या, लास्टै रुगा लागिरहेको छ। अनि आज खाजा पनि खासै गतिलो भएन क्या, त्यो चाउमिनमा उ नै रहन्छ क्या, के अरे के भन्छ, चाउमिनमा हाल्ने गेडागुडी नै रहन्छ होइन। अनि खासै मिठो पनि भएन, तर पनि खाइयो भोक लागेको बेलामा। अनि गाउँमा यार यत्रो गाउँ छ हाम्रो यार, गाउँमा मान्छे छैन यार। अहिलेसम्म म यत्रो बेर गाउँमा डुलिसकेँ है, अघि आउँदाखेरि पनि कोही भेटिनँ, अहिले जाँदाखेरि पनि कोही छैन यहाँतिर, शून्य भइरहेछ हाम्रो गाउँ त, शून्य भइरहेछ भने। सो अब चाहिँ म तलतिर जान्छु। अब मान्छेकै कमी छ होइन गाउँमा होइन, अब चुनावमा चाहिँ हुन्छन् होला सायद। सो चाडपर्वमा चाहिँ लास्टै हुन्छन्, नत्र भने चाहिँ कमी भइरहेछ। ए गाउँ चाहिँ लास्टै शून्य भइरहेछ। अनि अब चाहिँ यहाँ तलतिरतिर चाहिँ मान्छे छन् कि भनेर जान लागेको। यसो मान्छे भेट्यो भने चाहिँ अलिकति रमाइलो पनि हुन्छ नि त, भिडियो बनाउनु पनि मस्त मजा आउँछ होइन। अनि अहिले चाहिँ हाम्रो पनि तोरी सोरी उखालेर सकियो, मल बोक्ने धमाधम छ, प्रायः सबैको मल बोक्ने धमाधम नै छ अहिले चाहिँ। अनि यस्तै हो होइन, म चाहिँ तलतिरतिर जाँदैछु गाइज। यहाँ चाहिँ हाम्रो प्याजहरू लसुनहरू रोपेको छ। अनि यहाँबाट चाहिँ हामीले टिपेर लिएर गएर माथि खानुपर्ने हुन्छ। माथि बोक्नुपर्छ नि त, पानी बोक्नुपर्छ। हाम्रो यही आन्टी पानी बोक्दै हुनुहुन्छ। हाम्रो चाहिँ यही हो मेन, हाम्रो धारा भनेको चाहिँ यही हो होइन। हाम्रो यहाँबाट पानी बोकेर माथि घर लिएर जानुपर्छ, खानालाई होस्, नुहाउन पनि यहीँ आउनुपर्छ। त्यही हो, गर्नु पर्यो नि। अब चाहिँ एक घर एक धारा आउँदैछ, अब चाहिँ बवालै हुन्छ नि त होइन नि। कहाँ परेले फोन गर्नु नि, भिडियो बनाएर हिँडेको नि मितामा। यहाँ चाहिँ मेरो मितामा हुनुहुन्छ। अस्ति चाहिँ मितामालाई भेट्न जाँदाखेरि चाहिँ मितामा घरमा तालाबन्दी लगाएर राखेको थियो होइन, आज भेट भयो धेरै पछि।
यस्तो यता डोको बोक्ने बेलामा।
हाम्रो मितामा चाहिँ बारीमा गएर मल बोक्नु भयो हो। मितामा चाहिँ मल बोकेर आउनु हुँदै रहेछ बारीबाट। म चाहिँ कोदुमतिर जान लागेको छु, गाउँतिर मान्छे भेटेन। अनि त्यस बहुत रमाइलो नै भइरहेछ अहिले चाहिँ होइन। अनि कोदुम जानलाई साथी कोही भएन, अनि यो भाइलाई चाहिँ मैले लिएर जाँदैछु। यो चाहिँ मेरो गाउँको भाइ हो रोशन, होइन त भाइ? ठिक छ? खुसी लागेर आयो मसँग हिँड्न पाउँदा? भाइलाई चाहिँ मसँग हिँड्न पाउँदाखेरि तर खुसी लागेर आयो अरे। मलाई चाहिँ आज हल्का सन्चो पनि छैन होइन, लास्टै त्यो छारोले चाहिँ रुगा लागेर आयो। अहिले चाहिँ तर बाटो बनिसक्यो होइन, अहिले चाहिँ बेस्ट भइसक्यो। यस्तो भइरहेको के महाकसम के। अहिले चाहिँ बाटो चाहिँ हाम्रो गाउँमा यहाँ चाहिँ लास्टै खोल्छ, लास्टै हिलो हुन्थ्यो है भाइ पहिला पहिला। अहिले चाहिँ यहाँ ग्राभल हालेर माटोले पुरेर चाहिँ वानाप्दै भएको छ। अनि गाउँहरू तलतिर यस्तो बवाल बवाल छ। हाम्रो यहाँ तल बडगाउँ भन्ने ठाउँ चाहिँ झन् एकदम एकदम विकसित भएछ क्या आजभोलि। त्यहाँ त फिल्म हलदेखि लिएर फुटसल ग्राउन्डदेखि लिएर होइन सब बनिरहेछ कि, सब बनिरहेछ। सो म चाहिँ त्यहाँ चाहिँ कुनै दिन जान्छु होइन, अहिले त अलिक टाइम छैन। टाइम भएको दिनमा चाहिँ म त्यहाँ गएर चाहिँ त्यो देखाउनु पर्ने हुन्छ मैले, किनभने आफ्नो गाउँठाउँमा भएको राम्रो कुराहरू देखाउनु पऱ्यो नि त। सो अब चाहिँ हामी यहाँ कोदुमतिर जान्छौँ, के कस्तो छ अवस्था होइन, के कस्तो भइरहेछ, आज चाहिँ मान्छे छन् कि छैनन्, मेरो गाउँमा चाहिँ मान्छे छैन हेर, आज म यत्रो डुलेर आएँ। अनि तलतिर मान्छे भए चाहिँ यसो गतिलो हुन्छ नि त। सो म चाहिँ जाँदैछु, इन्जोय गर्नु होला गाइज। यहाँ पनि मान्छे चाहिँ छैन क्या, फेरि कस्तो टेन्सन हुन्छ है। पार्टीको नेता मात्र रहेछ नि के, अनि हाम्रो लेभलको मान्छे छैन। अब नेताको ठाउँमा गएर ल त ल भन्यो भने के भन्नु होइन। अनि मान्छे चाहिन्छ। अब यहाँ पनि अवस्था नाजुकै छ। अब चाहिँ हामीलाई अलिकति टेन्सन हुने अवस्था छ यहाँ, के गर्ने के गर्ने भनेर। भाइ यता आइज त, यहाँ पनि मान्छे रहन्छ होइन त। अब के हामी चाहिँ अब यसो मास्तिरतिर जानुपर्छ हेर भाइ होइन। त्यो अब यहाँ यसो पसलमा केही किनमेल चाहिँ गर्छौँ हामी, त्यस पछाडि चाहिँ हामी मास्तिर लाग्छौँ। सो गाइज म चाहिँ यहाँ अब केही खानेकुराहरू किन्छु होइन, पैसा पनि धेरै छैन। ओ बहिनी, यहाँ दुईजना हाम्रो बहिनीहरू चाहिँ लास्टै लजाउने होइन। मलाई अर्को थाहा भएन, लजाएर चल्दैन यहाँ। मलाई चाहिँ सामान चाहियो, छिटो छिटो यहाँ आऊ। ल यार, मलाई त सामानै नदिरह भने। तिमीहरूलाई व्यापार गर्नु छैन बहिनीहरू, छिटो यार यता आऊ। ल बिल्ला भने म खानेकुराहरू खान पर्ने थियो होइन। यिनीहरूले चाहिँ मलाई सामान दिइरहेको छैन होइन। यिनीहरू चाहिँ लास्टै हरामी रहेछ होइन। यिनीहरूलाई चाहिँ मैले अब यिनीहरूको बुबा बोलाएर कुरा लगाइदिनु पर्ने हुन्छ। लास्टै हरामी रहेछ यिनीहरू चाहिँ होइन। यिनीहरू लास्टै हरामी रहेछ यिनीहरू। अब यिनीहरूलाई जानेछ मैले पक्न एकछिन, तिमीहरू बुबा आओस् न। बहिनीहरू चाहिँ लजाएर हामीलाई केही दिएन केही दिएन होइन। अनि म चाहिँ क्यामेरा अफ गरेर चाहिँ भिडियो क्यामेरा अफ गरेर चाहिँ किन्नु पर्ने भयो। सो म चाहिँ ढुङ्ग्रो खाँदैछु। ल भाइ, यसलाई चाहिँ धुप भन्छ होइन, बहुत मिठो हुन्छ। अनि मैले चाहिँ चटपटे पनि किनेको छु। हाम्रो गाउँमा चाहिँ रेडिमेड हो क्या, फेरि गाउँमा चाहिँ रेडिमेडै हो होइन। यहाँ चाहिँ बन्ने ठाउँ पनि छैन। सो अब पैसा छैन नि त होइन, त्यही भएर यी 5 रुपियाँको ढुङ्ग्री खाने हो हजुर। अनि हामी चाहिँ 5 रुपियाँको ढुङ्ग्री खाने हो होइन, चित्त बुझाउने हो, खुसी हुने हो, हो क्या भाइ भन् त? मेरो के रुल चल्छ भने बर्डर गयो भने 150 200 सकिन्छ, माथि हेल्पपोस्ट गयो भने 50 रुपियाँ सकिन्छ, यहाँ आयो भने 100 रुपियाँ सकिन्छ क्या। त्यही भएर आज चाहिँ पैसा पनि थिएन, 20 रुपियाँ पैसा बोकेर आएको होइन। दुईवटा ढुङ्ग्रो किन्यो, अनि अझ 10 रुपियाँ तिर्न बाँकी छ यार, हिजोको ऋण भएर आएको। अनि चटपटे 10 रुपियाँको किन्यो, बवाल हुन्छ नि। बच्चा बेलामा चाहिँ लास्टै मिठो लाग्थ्यो होइन, अहिले पनि मिठो लाग्छ। अब चाहिँ यहाँ मान्छेहरू पनि आज फेला परेन कोही पनि, त्यो केटीहरू पनि लजाए होइन सामान दिनलाई पनि। अब चाहिँ हामी माथि घर जाँदैछौँ। भाइ पनि माथितिरबाट हिँड्ला आज। सो अब हामी चाहिँ माथितिर जान्छौँ होइन। गाउँ चाहिँ त्यत्रो छ होइन, त्यत्रो गाउँमा पनि त्यो जक्सनमा जाँदाखेरि चाहिँ कोही मान्छे फेला परेन कि। अनि त्यही पसलको मान्छे मात्र फेला पर्ने होइन, कोही मान्छे फेला परेन। अनि त्यही डुल्यो आयो सबै। आजभोलि चाहिँ केही कामले गर्दा हो कि सबै आफ्नै पारामा छ कि। अनि मान्छे पनि उस्तो छैन गाउँतिर, मान्छे नभएको होइन छ, खोइ देखिँदैन के भएको, सबै कता कता हो कता कता। अनि अब चाहिँ हामी रेडिमेड चटपटे खाँदैछौँ। चटपटे खाने नि भाइ, भाइ र म चाहिँ अब चटपटे मस्त मस्त खाइदिन्छौँ होइन। यो चाहिँ हाम्रो गाउँमा चाहिँ यो साले बनाएर खाने वातावरणै मिल्दैन, रेडिमेडै हो। रेडिमेड भए पनि बहुत मिठो छ, लास्टै मिठो छ क्या। दिनको एक दुईवटा चाहिँ म यो खाइरहेको हुन्छु। झोला हाल्नेवाला चाहिँ मिठो हुन्थ्यो अझ। मेन त यो दारू खानेहरूलाई चाहिँ बेस्ट हुन्छ होइन, दारूको सितन बेस्ट हुन्छ। त्यही हो। आज मौसम मात्रै होइन, म पनि लास्टै उ त्यो धुमधुम देखिरहेको रहेछु यार। कस्तो अनुहार बिग्रिएको, आफ्नै अनुहार हेर्दा नै होइन जस्तो लागिरहेको छ आज। सो केही छैन, अब चाहिँ हामी माथि जान्छौँ। हामी चाहिँ अब घर छेउमा आइपुगिसक्यौँ अनि साँझ पनि परिसक्यो। अनि मैले चाहिँ आज भाइलाई माथिबाट ल्याएँ। भाइको घर चाहिँ अलिक तलै हो, तलै रोडबाट जान मिल्थ्यो, मैले चाहिँ माथि ल्याएँ। अब यहाँबाट चाहिँ भाइ छुट्टिन्छ होइन। भाइ अब भोलितिर हामी यसो भिडियो बनाउनु तलतिर जानुपर्छ है त।
हुन्छ।
है त, ल राम्रोसँग जा है त भाइ, रिसा त छैनस् नि? दुःख नमान है, कहिलेकाहीँ दाइसँग हिँड्नुपर्छ होइन। त्यही हो, मेरो चाहिँ अहिले त्यो आफ्नो त्यो उसको साथी नै छैन क्या गाउँतिर, मसँग हिँड्ने टाइपको साथी छैन। हिजो भेटेको थियो, उनीहरू पनि अब काम काममा होइन, अनि सबैको आफ्नो काम हुन्छ। सो अब चाहिँ म घर आइपुग्नु लागिसकेँ होइन, अब एकैछिनमा घर आइपुग्छु। सो आज पनि मैले त्यति साह्रो बेटर भिडियो बनाउन सकिनँ क्या, अब दिउँसो घाम भयो कतै जानलाई पनि, अनि अहिले गाउँतिर मान्छे नि भएन होइन।
सो आशा छ कि तपाईँहरूलाई भिडियो मन पर्यो होइन। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा मलाई धेरै मोटिभेट हुन्छ होइन। सो सपोर्ट गरिदिनुहोस् होइन। त्यही हो, इन्जोय गर्नु होला, जता पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Have a nice day, bye bye guys.